ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सर्वसिद्धि स्वरूप बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस अव्यक्तवाणी सुनाइरहनु भएको छ। आज मिति 2081 साल चैत्र 31 गते आइतबार, तदनुसार 13 अप्रेल 2025। आजको अव्यक्तवाणीको रिभाइज डेट रहेको छ 31 डिसेम्बर 2004। टाइटल, यस वर्षको आरम्भदेखि बेहदको वैराग्यवृत्ति इमर्ज गर, यही मुक्तिधामको गेटको चाबी हो। आज बापदादा भन्नुहुन्छ, आज नवयुग रचिता बापदादा आफ्ना बच्चाहरूसँग नववर्ष मनाउनका लागि, परमात्म मिलन मनाउनका लागि बच्चाहरूको स्नेहमा आफ्नो दूर देशबाट साकार वतनमा मिलन मनाउन आउनुभएको छ। दुनियाँमा त एक अर्कालाई नववर्षको बधाई दिन्छन्, तर बापदादाले तिमी बच्चाहरूलाई नवयुग र नयाँ वर्ष दुवैको बधाई दिइरहनु भएको छ। नयाँ वर्ष त एक दिन मनाउने हो, नवयुग त तिमीहरूले सङ्गममा सदा मनाइरहन्छौ। तिमीहरू सबै पनि परमात्म प्यारको आकर्षणमा तानिँदै यहाँ आइपुगेका छौ। तर सबैभन्दा दूर देशबाट आउने को? डबल विदेशी। उनीहरू त फेरि पनि यस साकार देशमा नै छन्, तर बापदादा दूरदेशी कति टाढाबाट आउनुभएको छ? हिसाब निकाल्न सक्छौ कति माइलबाट आउनुभएको छ? त्यसैले दूरदेशी बापदादाले चारैतिरका बच्चाहरूलाई, चाहे सामुन्ने डायमन्ड हलमा बसेका छौ, चाहे मधुबनमा बसेका छौ, चाहे ज्ञान सरोवरमा बसेका छौ, ग्यालरीमा बसेका छौ, तिमीहरू सबैसँग जो टाढा बसेर देश विदेशमा बापदादासँग मिलन मनाइरहेका छौ, बापदादाले देखिरहनु भएको छ। सबै कति प्यारले टाढाबाट हेरिरहेका पनि छौ, सुनिरहेका पनि छौ। त्यसैले चारैतिरका बच्चाहरूलाई नवयुग र नयाँ वर्षको पदमगुणा बधाई छ, बधाई छ, बधाई छ। बच्चाहरूलाई त नवयुग नयनको सामुन्ने छ नि। बस आज सङ्गममा छौ, भोलि आफ्नो नवयुगमा राज्य अधिकारी बनेर राज्य गर्नेछौ। यति नजिक अनुभव भइरहेको छ। आज र भोलिको नै त कुरा हो। हिजो थियो, भोलि फेरि हुनु छ। आफ्नो नवयुगको गोल्डेन युगको गोल्डेन ड्रेस सामुन्ने देखिरहेको छ। कति सुन्दर छ, स्पष्ट देखिरहेको छ नि। आज साधारण ड्रेसमा छौ र भोलि नवयुगको सुन्दर ड्रेसमा चम्किरहेको देखिनेछौ। नववर्षमा त एक दिनका लागि एक अर्कालाई गिफ्ट दिन्छन्, तर नवयुग रचिता बापदादाले तिमीहरू सबैलाई गोल्डेन वर्ल्डको सौगात दिनुभएको छ, जुन अनेक जन्म चल्नेछ। विनाशी सौगात होइन, अविनाशी सौगात बाबाले तिमी बच्चाहरूलाई दिनुभएको छ। याद छ नि? बिर्सेका त छैनौ नि? सेकेन्डमा आउन जान सक्छौ। भर्खरै सङ्गममा, भर्खरै आफ्नो गोल्डेन दुनियाँमा पुगिहाल्छौ कि ढिलो हुन्छ? आफ्नो राज्य स्मृतिमा आउँछ नि। आजको दिनलाई बिदाईको दिन भनिन्छ र 12 बजेपछि बधाईको दिन भनिनेछ। बिदाईको दिन वर्षको बिदाईको साथसाथै तिमीहरू सबैले वर्षको साथमा अरू कसलाई बिदाई दियौ? जाँच गर्यौ? सदाका लागि बिदाई दियौ वा केही समयका लागि बिदाई दियौ? बापदादाले पहिले पनि भन्नुभएको छ, समयको रफ्तार तीव्र गतिले गइरहेको छ। सारा वर्षको रिजल्टमा जाँच गर्यौ, मेरो पुरुषार्थको रफ्तार तीव्र रह्यो वा कहिले कसरी कहिले कसरी रह्यो? दुनियाँको हालतलाई हेरेर अब आफ्ना विशेष दुई स्वरूपलाई इमर्ज गर। ती दुई स्वरूप हुन्, एक सर्वप्रति रहमदिल र कल्याणकारी, अनि अर्को हर आत्माप्रति सदा दाताका बच्चा मास्टर दाता। विश्वका आत्माहरू बिल्कुल शक्तिहीन, दुखी, अशान्त भएर चिच्याइरहेका छन्। बाबाको अगाडि तिमी पूज्य आत्माहरूको अगाडि पुकारिरहेका छन्। केही घडीका लागि भए पनि सुख देऊ, शान्ति देऊ, खुसी देऊ, हिम्मत देऊ। बाबा त बच्चाहरूको दुःख हैरानीलाई हेर्न सक्नुहुन्न, सुन्न सक्नुहुन्न। के तिमीहरू सबै पूज्य आत्माहरूलाई रहम आउँदैन?
मागिरहेका छन्, देऊ देऊ देऊ। त्यसैले दाताका बच्चाले केही अन्जुली त देऊ। बाबा पनि तिमी बच्चाहरूलाई साथी बनाएर, मास्टर दाता बनाएर, आफ्नो राइट ह्यान्ड बनाएर यही इसारा दिनुहुन्छ। यति विश्वका आत्माहरू सबैलाई मुक्ति दिलाउनु छ, मुक्तिधाममा जानु छ। त्यसैले हे दाताका बच्चाहरू, आफ्नो श्रेष्ठ सङ्कल्पद्वारा, मनसा शक्तिद्वारा, चाहे वाणीद्वारा, चाहे सम्बन्ध सम्पर्कद्वारा, चाहे शुभभावना शुभकामनाद्वारा, चाहे भाइब्रेसन वायुमण्डलद्वारा, कुनै पनि युक्तिले मुक्ति दिलाऊ। चिच्याइरहेका छन्, मुक्ति देऊ। बापदादा आफ्ना राइट ह्यान्डहरूलाई भन्नुहुन्छ, रहम गर। अहिलेसम्मको हिसाब निकाल, चाहे मेगा प्रोग्राम गरेका छौ, चाहे कन्फरेन्स गरेका छौ, चाहे भारतमा वा विदेशमा सेन्टरहरू पनि खोलेका छौ, तर विश्वका आत्माहरूको टोटल सङ्ख्याको हिसाबले कति पर्सेन्टमा आत्माहरूलाई मुक्तिको मार्ग बताएका छौ? केवल भारत कल्याणकारी हौ वा विदेशमा जति पनि 5 खण्ड छन्, जहाँ जहाँ सेवा केन्द्र खोलेका छौ त्यहाँका कल्याणकारी हौ वा विश्व कल्याणकारी हौ? विश्वको कल्याण गर्नका लागि हरेक बच्चाले बाबाको ह्यान्ड, राइट ह्यान्ड बन्नु छ। कसैलाई पनि केही दिइन्छ भने केले दिइन्छ? हातले दिन्छ नि। बापदादाका तिमी ह्यान्ड्स हौ, हात हौ नि। त्यसैले बापदादा राइट ह्यान्डहरूसँग सोध्नुहुन्छ, कति पर्सेन्टको कल्याण गरेका छौ, कति पर्सेन्टको कल्याण गरेका छौ? सुनाऊ, हिसाब निकाल। पाण्डव हिसाब गर्नमा होसियार छौ नि। त्यसैले बापदादा भन्नुहुन्छ, अब सो पुरुषार्थ र सेवाका भिन्न भिन्न विधिहरूद्वारा पुरुषार्थ तीव्र बनाऊ। सोको स्थितिमा पनि चार कुरा विशेष जाँच गर, यसलाई भनिन्छ तीव्र पुरुषार्थ। एउटा कुरा पहिलो यो जाँच गर, निमित्त भाव छ, कुनै पनि रोयल रूपको मैपन त छैन, मेरोपन त छैन। साधारण मानिसहरूको म र मेरो पनि साधारण छ, मोटो छ, तर ब्राह्मण जीवनको मेरो र मैपन सूक्ष्म र रोयल छ। त्यसको भाषा के हो थाहा छ? यो त हुन्छ नै, यो त चल्छ नै, यो त हुनु नै छ, चलिरहेका छौँ, हेरिरहेका छौँ। एक त निमित्त भाव, हर कुरामा निमित्त छौ, चाहे सेवामा, चाहे स्थितिमा, चाहे सम्बन्ध सम्पर्कमा, चेहरा र चालचलनमा निमित्त भाव होस्। अनि उनको दोस्रो विशेषता हुनेछ निर्माण भावना। निमित्त र निर्माण भावले निर्माण गर्नु। तीन कुरा सुन्यौ, निमित्त, निर्माण र निर्माण। अनि चौथो कुरा हो निर्वाण। जब चाहन्छौ निर्वाण धाममा पुगिहाल, निर्वाण स्थितिमा स्थित हौ, किनकि स्वयं निर्वाण स्थितिमा भयौ भने मात्र अरूलाई निर्वाण धाममा पुर्याउन सक्नेछौ। अहिले सबै मुक्ति चाहन्छन्, छुटाऊ छुटाऊ भनेर चिच्याइरहेका छन्। त्यसैले यी चार कुरा राम्रो पर्सेन्टमा प्र्याक्टिकल जीवनमा हुनु अर्थात् तीव्र पुरुषार्थ। त्यसपछि बापदादाले भन्नुहुनेछ, वाह वाह बच्चा वाह। तिमीहरूले पनि भन्नेछौ, वाह बाबा वाह, वाह ड्रामा वाह, वाह पुरुषार्थ वाह। तर थाहा छ अहिले के गर्छौ? थाहा छ कहिले वाह भन्छौ, कहिले वाइ भन्छौ। वाहको सट्टा वाइ अनि वाइ भयो भने हाय। त्यसैले वाइ होइन वाह। तिमीलाई पनि के राम्रो लाग्छ? वाह राम्रो लाग्छ वा वाइ? के राम्रो लाग्छ? वाह कहिल्यै वाइ गर्दैनौ, गल्तीले आइहाल्छ। डबल फरेनरहरूले वाइ वाइ भन्छौ, कहिले काहीँ भनिदिन्छौ। जुन डबल फरेनरहरूले कहिले पनि वाइ भन्दैनन् उनीहरूले हात उठाऊ, धेरै कम छौ। अच्छा, भारतवासी जसले वाह वाहको सट्टा किन के भन्छौ उनीहरूले हात उठाऊ, किन के भन्छौ? कसले छुट्टी दिएको छ तिमीलाई? संस्कारले, पुरानो संस्कारले तिमीलाई वाइ भन्ने छुट्टी दिएका छन्। तर बाबा भन्नुहुन्छ वाह वाह भन, वाइ वाइ होइन। त्यसो भए अब नयाँ वर्षमा के भन्ने छौ? वाह वाह भन्ने छौ वा कहिलेकाहीँ वाइ भन्ने छुट्टी दिने? वाइ राम्रो हुँदैन। जस्तै वाइ पेटको वायु हुन्छ नि, त्यो खराब हुन्छ नि, त्यसैले वाइ वाइ हो यो नगर। वाह वाह कति राम्रो लाग्छ हो भन, वाह वाह वाह। अच्छा, दूर देशमा सुनिरहेका छन्, हेरिरहेका छन्, भारतमा पनि विदेशमा पनि, ती बच्चाहरूसँग पनि सोध्छु, वाह वाह भन्छौ वा वाइ वाइ भन्छौ? अहिले बिदाईको दिन हो नि। आज वर्षको बिदाईको लास्ट डे हो, त्यसैले सबैले सङ्कल्प गर, वाइ भन्ने छैनौ, सोच्ने पनि छैनौ। प्रश्न चिन्ह होइन, आश्चर्यको मात्रा होइन, बिन्दु। प्रश्न चिन्ह लेख कति बाङ्गो हुन्छ अनि बिन्दु कति सहज छ। बस नयनमा बाबा बिन्दुलाई समाहित गर। जसरी नयनमा हेर्ने बिन्दु समाहित छ नि, त्यसै गरी सदा नयनमा बिन्दु बाबालाई समाहित गर। समाहित गर्न आउँछ? आउँछ वा फेरि हुँदैन, तलमाथि हुन्छ। त्यसो भए के गर्नेछौ? बिदाई कसलाई दिनेछौ? वाइलाई कहिल्यै पनि आश्चर्यको निशानी पनि नआओस्। यो कसरी? यो पनि हुन्छ? हुनु त हुँदैन। किन हुन्छ? प्रश्न चिन्ह होइन, आश्चर्यको मात्रा पनि होइन। बस बाबा र म। कति बच्चाहरूले भन्छन् यो त चल्छ नै। बापदादालाई रुह रिहानमा धेरै रमणीय कुराहरू भन्छन्, सामुन्ने त भन्न सक्दैनन्, त्यसैले रुह रिहानमा सबै कुरा भनिदिन्छन्। जेसुकै पनि चल्छ, तर तिमी हिँड्नु छैन, तिमी उड्नु छ। त्यसैले हिँड्ने कुरा किन हेर्छौ? उड अनि उडाऊ। शुभभावना शुभकामना यति शक्तिशाली छ जसमा वाइ शब्द बिचमा नआओस्। शुभभावना शुभकामना बाहेक यति पावरफुल छ जसले कुनै अशुभ भावना वालालाई पनि शुभ भावनामा परिवर्तन गर्न सक्छौ। सेकेन्ड नम्बर, यदि परिवर्तन गर्न सक्दैनौ भने पनि तिमीहरूको शुभ भावना शुभकामना अविनाशी छ, कहिले काहीँ वाला होइन, अविनाशी छ। त्यसैले तिमीहरूमाथि अशुभ भावनाको प्रभाव पर्न सक्दैन। प्रश्नमा गइहाल्छौ, यो किन भइरहेको छ, यो कहिलेसम्म चल्नेछ, कसरी चल्नेछ? यसबाट शुभ भावनाको शक्ति कम हुन्छ, नत्र शुभ भावना शुभकामना यस सङ्कल्प शक्तिमा धेरै शक्ति छ। हेर, तिमीहरू सबै आयौ बापदादाको पासमा। पहिलो दिन याद गर, बापदादाले के गर्नुभयो? चाहे पतित आए, चाहे पापी आए, चाहे साधारण आए, भिन्न भिन्न वृत्तिवाला भिन्न भिन्न भावनावाला आए, बापदादाले के गर्नुभयो? शुभ भावना राख्नुभयो नि। मेरा हौ मास्टर सर्वशक्तिवान हौ, दिल तख्त नसिन हौ, यो शुभ भावना राख्नुभयो नि, शुभकामना राख्नुभयो नि, त्यसैबाट नै त बाबाको बन्यौ नि। बाबाले के भन्नुभयो? हे पापी किन आएको हौ? शुभ भावना राख्नुभयो, मेरा बच्चा मास्टर सर्वशक्तिवान बच्चा। बाबाले तिमीहरू सबैमाथि शुभ भावना राख्नुभयो, शुभकामना राख्नुभयो। अनि तिम्रो दिलले के भन्यो? मेरो बाबा। बाबाले के भन्नुभयो? मेरा बच्चाहरू। यसै गरी यदि शुभ भावना शुभकामना राख्यौ भने के देखिनेछ? मेरो कल्प पहिलेको मिठो भाइ, मेरी सिकिलदी बहिनी परिवर्तन भइहाल्नेछ। त्यसैले यस वर्षमा केही गरेर देखाउनु छ नि, केवल हात नउठाउनु। हात उठाउन त धेरै सहज छ, मनको हात उठाउनु, किनकि धेरै काम बाँकी रहेको छ। बापदादाले त नजर दिइरहनुहुन्छ। बापदादालाई त विश्वका आत्माहरूमाथि धेरै दया लाग्छ। अब प्रकृति पनि हैरान भएको छ, प्रकृति आफै हैरान भएको छ। त्यसैले के गरोस्, आत्माहरूलाई हैरान पारिरहेको छ। बाबालाई बच्चाहरू देखेर दया लाग्छ। तिमीहरू सबैलाई दया आउँदैन? केवल खबर सुनेर चुप भइहाल्छौ। बस यति आत्माहरू गए, ती आत्माहरू सन्देशबाट त वञ्चित रहे। अब त दाता बन, रहमदिल बन। यो तब हुनेछ, रहम तब आउनेछ जब यस वर्षको आरम्भदेखि आफूमा बेहदको वैराग्य वृत्ति इमर्ज गर्नेछौ। बेहदको वैराग्य वृत्ति, यो देहको देहभानको स्मृति, यो पनि बेहदको वैराग्यको कमी हो। ससाना हदका कुरालाई स्थितिलाई डगमग गराउँछन्, कारण बेहदको वैराग्य वृत्ति कम छ, लगाव छ, वैराग्य छैन, लगाव छ। जब बिल्कुल बेहदको वैरागी बन्नेछौ, वृत्तिमा पनि वैरागी, दृष्टिमा पनि बेहदको वैरागी, सम्बन्ध सम्पर्कमा सेवामा सबैमा बेहदको वैरागी, अनि मात्रै मुक्तिधामको ढोका खुल्नेछ। अहिले त जुन आत्माहरू शरीर छोडेर गइरहेका छन् तिनले फेरि जन्म लिनेछन्, फेरि दुखी हुनेछन्। अब मुक्तिधामको गेट खोल्ने निमित्त त तिमी हौ नि, ब्रह्मा बाबाका साथी हौ नि। त्यसैले बेहदको वैराग्य वृत्ति हो गेट खोल्ने चाबी। अहिले चाबी लागेको छैन, चाबी तयार नै गरेका छैनौँ। ब्रह्मा बाबाले पनि प्रतीक्षा गरिरहनु भएको छ, एडभान्स पार्टी पनि प्रतीक्षा गरिरहेका छन्, प्रकृतिले पनि प्रतीक्षा गरिरहेको छ। प्रकृति धेरै हैरान भएको छ, मायाले पनि आफ्नो दिन गन्ती गरिरहेको छ। अब भन, हे मास्टर सर्वशक्तिवान, भन, के गर्नु छ? यस वर्षमा कुनै नवीनता त गर्नेछौ नि? नयाँ वर्ष भनिन्छ भने नवीनता त गर्नेछौ नि? अब बेहदको वैराग्यको मुक्तिधाम जाने चाबी तयार गर। तिमीहरू सबैलाई पनि त पहिले मुक्तिधाममा जानु छ नि। ब्रह्मा बाबासँग बाचा गरेका छौ, सँगै जानेछौ, सँगै आउनेछौ, सँगै राज्य गर्नेछौ, सँगै भक्ति गर्नेछौ। त्यसो भए अब तयारी गर। यस वर्षमा गर्नेछौ कि अर्को वर्ष चाहिन्छ? जसले सम्झन्छन् यस वर्षमा अटेन्सन प्लिज बारम्बार नवीनता गर्नेछौ, उनीहरूले हात उठाऊ। गर्नेछौ? त्यसो हो भने त एडभान्स पार्टीले तिमीलाई धेरै बधाई दिनेछन्। उनीहरू पनि थाकिसकेका छन्। अच्छा, टिचरहरूले के भन्छौ? पहिला लाइनकाले के भन्छौ? पहिले त पहिलो लाइनका पाण्डव र पहिलो लाइनका शक्तिहरू जसले गर्नेछन् उनीहरूले हात उठाऊ। आधा हात होइन, आधा उठाउनेछौ भने बुझिन्छ आधा नवीनता गर्नेछौ। पुरा हात उठाऊ। अच्छा, बधाई छ, बधाई छ। अच्छा, डबल विदेशीहरूले हात उठाऊ। एक अर्कामा हेर, कसले उठाएका छैनन्? अच्छा, यो सिन्धी ग्रुपले पनि हात उठाइरहेको छ, कमाल छ। तिमीहरू पनि गर्नेछौ, सिन्धी ग्रुपले गर्नेछौ, तब त डबल बधाई छ। धेरै राम्रो। एक अर्कालाई साथ दिएर शुभभावनाको इसारा दिँदै हातमा हात मिलाउँदै गर्नु नै छ। अच्छा, सभामा कसैले आवाज निकाल्यो, सबै बस्छ, नथिङ न्यू। अहिले भर्खरै एक सेकेन्डमा बिन्दु बनेर बिन्दु बाबालाई याद गर अनि जति पनि कुनै कुराहरू छन् त्यसमा बिन्दु लगाउन सक्छौ। बस एक सेकेन्डमा म बाबाको, बाबा मेरो। अच्छा, अहिले चारैतिरका सर्व नयाँ युगका बालिक बच्चाहरूलाई, चारैतिरका नयाँ वर्ष मनाउने उमङ्ग उत्साहवाला बच्चाहरूलाई सदा उडिरहनु अनि उडाइरहनु यस्तो उड्ती कलावाला बच्चाहरूलाई सदा तीव्र पुरुषार्थद्वारा विजयमालाका दाना बन्ने विजयी रत्नहरूलाई बापदादाको नयाँ वर्ष र नयाँ युगको आशीर्वादको साथसाथै पदम गुणा थालीहरू भरिभरि बधाई छ, बधाई छ। एक हातले ताली बजाऊ। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिल बजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा, धन्यवाद। अच्छा, वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। एकाग्रताको अभ्यासद्वारा एक रस स्थिति बनाउने सर्वसिद्धि स्वरूप भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जहाँ एकाग्रता छ त्यहाँ स्वतः एक रस स्थिति बन्छ। एकाग्रताले सङ्कल्प, बोली र कर्मको व्यर्थपन समाप्त हुन्छ अनि समर्थपन आइहाल्छ। एकाग्रता अर्थात् एउटै श्रेष्ठ सङ्कल्पमा स्थित रहनु, जुन एक बीज रूपी सङ्कल्पमा सारा वृक्ष रूपी विस्तार समाहित छ। एकाग्रतालाई बढाऊ, तब सर्व प्रकारको हलचल समाप्त हुनेछ। सबै सङ्कल्प, बोली र कर्म सहज सिद्ध हुनेछन्। यसका लागि एकान्तवासी बन। स्लोगनमा बाबा भन्नुहुन्छ, एकपटक भएको गल्तीलाई बारम्बार सोच्नु अर्थात् दागमाथि दाग लगाउनु हो। त्यसैले बितेको कुरालाई बिन्दु लगाऊ। अच्छा, ओम शान्ति। आज हामी समान लिनेछौँ। म सर्वसिद्धि स्वरूप आत्मा हुँ। म सर्वसिद्धि स्वरूप आत्मा हुँ। ओम शान्ति।